आजका बालबालिकाहरू भोलिका कर्णधार हुन्। नमस्कार मित्रहरू, आज म यहाँहरू सामु सन्तानको लागि एउटा आमाको भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा म यहाँहरू सामु अत्यन्तै महत्त्वपूर्ण र एकदमै समय सान्दर्भिक प्रसङ्ग तीनवटा लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँ एउटा सफल अभिभावक बन्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ डाक्टर एपीजे अब्दुल कलाम। हो, भारतका पूर्व राष्ट्रपतिको रूपमा परिचित डाक्टर एपीजे अब्दुल कलामलाई विश्वले मिसाइल म्यानको रूपमा चिनिन्छ। तर उनको जीवनको आधारशीलता भनेको उनको आमा आसियाम्मा थिइन्। गरिब मछुवाको परिवारमा हुर्किएका अब्दुल कलामलाई बाल्यकालमा धेरै अभाव झेल्नु परेको थियो, तर आमा कहिले पनि हार मान्नु भएन। अब्दुल कलामको घरमा गरिबीको कारणले खानको लागि दाल भात दिनौँ उपलब्ध हुँदैन थियो, तर आमाको माया कहिले पनि कमी थिएन। एकपटक स्कुल जानको लागि अब्दुल कलामसँग जुत्ता थिएन, जसको कारणले साथीहरूबाट निकै हेपाई खेप्नु परेको थियो। एक दिन त साथीहरूले निकै जिस्काए। यो देखेर एपीजे अब्दुल कलाम रुँदै घर फर्के। मित्रहरू, त्यसको भोलिपल्ट आमाले आफ्नो एकमात्र गहना पनि बिक्री गरेर एपीजे अब्दुल कलामलाई नयाँ जुत्ता किनिदिनु भयो। त्यसपछि अब्दुल कलाम निकै खुसी भयो र मनमा नयाँ जोस र जागरको साथ भोलिपल्ट स्कुल जाने निदो गरे। जहिले पनि अब्दुल कलामलाई आमाले भन्नुहुन्थ्यो, बाबु, मानिस गरिबीले होइन, सोचले मानिस सानो हुन्छ। त्यसकारण तिमी ठुलो सपना देख, म तिमी माथि गर्व गर्छु, किनकि तिमीले चाह्यो भने जे पनि गर्न सक्छौ। यो संसारमा जे पनि आविष्कार र नयाँ चिजको जन्म भयो ती सबै तिमी जस्तै मान्छेले गरेर नै भएको हो। मानिसले चाह्यो भने समुद्रमा बस्ती बसाउन सफल भएका छन्। साधारण मानिसको कल्पनाभन्दा बाहिरको कुरा चन्द्रमामा पनि बस्ती बसाउने कुरा र परीक्षण भइरहेको छ। त्यस्तै जमिन मुनि मान्छे बस्न मिल्ने स्थानको समेत निर्माण गर्न सफल भइसकेका छन्। तसर्थ छोरा, तिमीले पनि यो संसारमा चाह्यो भने जे पनि गर्न सक्छौ भनेर आमाले जहिले पनि भन्नुहुन्थ्यो। तसर्थ आमाकै ती शब्दहरूले एपीजे अब्दुल कलामको आत्मामा गहिरो प्रभाव पारे र उनी सधैँ आमाको प्रेरणालाई सम्झन्थे, जसको कारण उनलाई वैज्ञानिक बनायो, राष्ट्रपतिको कुर्सीसम्म पुर्यायो र विश्वले चिन्ने महान व्यक्ति बनायो। उहाँको एउटा विश्वविख्यात भनाइ के हो भने, अरूलाई कुट्नु, अरूलाई पिट्नु, अरूलाई दुःख दिनु मात्र अपराध होइन, जिन्दगीमा सानो उद्देश्य लिएर बाँच्नु पनि अपराधै हो भनेर भनेको थियो। यसबाट बुझ्नुपर्ने कुरा, सन्देश, जीवनमा उद्देश्य, लक्ष्य, गोल सधैँ सानो लिनु हुँदैन, ठुलो लिनुपर्छ भन्ने सन्देश हामी पाउन सक्छौँ। तसर्थ एपीजे अब्दुल कलाम जस्ता असल र प्रेरणादायक व्यक्तिको सफलताको जरा उनको आमाको माया, प्रेरणा र सङ्घर्षमा रहेको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसैले एउटा असल आमा सन्तानको पहिलो आश्रय मात्र नभई असम्भवलाई सम्भव बनाउने प्रेरणाको स्रोत पनि हुन्। साँचो अर्थमा एउटा असल आमाको प्रेरणा सन्तानलाई ताराझैँ चम्किन सक्ने ऊर्जा दिन्छ। त्यस्तै नम्बर 2 मा रहेको छ नेपोलियनको बारेमा। हो मित्र, जब नेपोलियन बोनापार्ट बच्चा थिए, उनी एक रात आफ्नो आमासँगै एकदमै रुँदै झगडा गरिरहेका थिए। आफ्नो रोइरहेको छोरालाई काखमा लिएर नेपोलियनकी आमा घर बाहिर निस्किन्छन्। पूर्णिमाको रात रहेछ, त्यसैले आकाशमा पूर्ण चन्द्रमा सुन्दर तरिकाले टल्किरहेको थियो। नेपोलियनको आमाले आफ्नो रोइरहेको छोरालाई आकाशतिर देखाउँदै भन्छन्, मेरो प्यारो छोरा, नरो बा नरो, हेर त आकाशमा चन्द्रमा कति राम्रो टल्किरहेको।
चन्द्रमा देखेपछि अघिसम्म रोइरहेको नेपोलियन रुन बन्द गर्छन्। एकैछिन त उनी रुन बन्द गरिन्। अब उनी फेरि अर्को बहाना बनाएर रुन थाल्छन्। उनी भन्न थाल्छन्, आमा मलाई चन्द्रमा चाहियो, चन्द्रमा चाहियो, जसरी पनि चन्द्रमा चाहियो भनेर कराउन चिच्याउन थाले। यो देखेर नेपोलियनको आमा अरू सामान्य आमा जस्तो लौखा तँलाई म कहाँबाट चन्द्रमा ल्याउनु भनेर पिट्ने खालको पिट्ने स्वभावको थिएनन्। उनले एकछिन विचार गरिन् र आफ्नो छोरालाई त्यहीँ राखेर घरभित्र गइन्। घरभित्रबाट आफ्नो एक हातमा पानीको जग र अर्को हातमा थाल लिएर आइन्। उनले नेपोलियनलाई दुई हातले त्यो थाल समात्न लगाइन् अनि त्यस थालमा जगबाट पानी हालिदिइन्। अब भन्नुहोस् त मित्रहरू, चन्द्रमा कहाँ आयो? पक्कै पनि अघि आकाशमा चम्किरहेको चन्द्रमा अब आफ्नै थालमा आएर नेपोलियन खुसीले गदगद भयो र यस घटनाबाट नेपोलियनले यो सिके कि मैले जीवनमा चाहेको कुरा प्राप्त गर्न सक्ने रहेछु। आफ्नो आमाको यस्तै संस्कारबाट हुर्केका नेपोलियन पछि महान सम्राट बन्न पुग्छन्। सायद आमाको यही महत्त्वपूर्ण महत्त्व बुझेर होला उनले एकपटक भनेका छन्, तिमी मलाई असल आमा देऊ, बदलामा म तिमीलाई असल राष्ट्र दिनेछु। हो मित्र, वास्तवमा एउटा राष्ट्र सफल हुनको लागि त्यो राष्ट्रको हरेक परिवार राम्रो र संस्कारी युक्त हुनुपर्छ। मित्रहरू, अब अर्को तेस्रो महान व्यक्ति हुन् थोमस एल्भा एडिसन। एडिसन एक दिन आफ्नो प्राइमरी स्कुलबाट घर आउँछन् र आफ्नो आमालाई एउटा चिठी दिँदै भन्छन्, आमा यो चिठी मेरो प्रिन्सिपलले तपाईँलाई दिनु भन्नुभएको छ, लिनुहोस्। जब एडिसनको आमाले उक्त पत्र खोलिन् तब अनायासै उनका आँखाहरू रसाइन्। आफ्नो रोइरहेको आमालाई देखेर एडिसनले सोधे, आमा किन रुनुभएको? तपाईँ चिठीमा के लेखेको छ र? उनले झटपट आफ्नो आँखाको डिल पुस्दै भन्छन्, के होइन छोरा, त्यो चिठीमा लेखिएको छ तपाईँको छोरो धेरै प्रतिभाशाली छ, हाम्रो स्कुल निम्न स्तरको भएकोले उसलाई हामी पढाउन सक्दैनौँ, कृपया तपाईँको छोरा घरमा नै शिक्षा दिनुहोला। यो घटनापछि उसले आफ्नो छोरालाई घरमा नै पढाउन थालिन्। केही वर्षपछि अचानक एक दिन एडिसनको आमाको देहावसान हुन्छ। यसरी आमाको मृत्यु भएको पनि धेरै वर्ष भएको थिए। आफ्ना महानतम आविष्कारले एडिसन विश्वकै प्रख्यात वैज्ञानिक भइसकेका थिए। यही बीचमा एक दिन जब उनले एउटा पुरानो बाक्स भेट्छन्, जिज्ञासावश उनले त्यो बाक्सभित्रका सबै सामान निहाल्दै गर्दा त्यो एउटा पुरानो चिठी भेटाउँछन् जसमा लेखिएको थियो, तपाईँको छोरो बौद्धिक स्तरमा निकै कमजोर छ, यसले कहिले गरी खान सक्दैन, त्यसैले यसलाई स्कुलमा पढाउनु नपढाउनु कुनै पनि अर्थ नभएकोले आजैको मितिदेखि यो स्कुलबाट निकालेको छ र फेरि फेरि यसलाई स्कुल पठाउने कष्ट नगर्नुहोला भनेर लेखिएको थियो। एडिसन यो चिठी पढेपछि हेरेको हेरै भए र निकै बेरसम्म रोएपछि आफ्नो डायरी निकालेर एडिसनले लेखे, एउटी महान आमाले बौद्धिक स्तरमा आफ्नो बच्चालाई युगौँ युगसम्म विश्वकै महान वैज्ञानिक बन्ने हौसला दिइन्। प्रिय दर्शकवृन्द, बाबा आमाको हौसला र असल संस्कार नै सन्तानको सफलताको आधार हो। हामी कतिपय बाबा आमा देख्ने गर्छौँ, उनीहरू सन्तानलाई हौसला दिनुको सट्टा उल्टै निरुत्साहित गरिरहेका हुन्छन्। छोरा फुटबलमा फर्स्ट पुरस्कार जितेर घरमा आउँछ अनि भन्छ, बाबा बाबा म फुटबलमा फर्स्ट भयो नि। बाबु यो कुरा सुनेर खुसी हुँदैनन्, बरु उल्टै छोरालाई हिर्काउँदै हकार्दै भन्छन्, यस्तो भकुन्डो खेलेर हुन्छ? भकुन्डोले खाना दिन्छ? भकुन्डोले लाउन दिन्छ? तेरो परीक्षामा अङ्क बढ्छ? फुटबल खेलेर छोरा निराश हुँदै टाउको झुकाउँछ र आफूले ठुलो गल्ती गरेको आत्मबोध गर्छ। तर यही ठाउँमा ती बाबाले, ओहो छोरा धेरै राम्रो, धेरै राम्रो, यति राम्रो फुटबल खेल्ने मेरो छोरोले पढाइमा पनि अवश्य राम्रो गर्नेछ, मलाई पूर्ण विश्वास छ भनेर हौसला दिन सक्दैनौ? यदि यस्तो गर्न सक्ने हो भने त्यो छोरा महान मान्छे बन्थ्यो। त्यस्तै एक छोरी हुन्छ, ऊ स्कुलले सरसफाई प्रतियोगितामा प्रथम भएर घरमा आउँछ अनि आफ्नो आमालाई उत्साहित हुँदै भन्छ, मम्मी मम्मी, मैले व्यक्तिगत सरसफाइमा स्कुलकै प्रथम पुरस्कार जित्यो नि। आफ्ना छोरीको सफलताले आमा खुसी हुँदैनन्। आमाले झर्किँदै भन्छन्, रात दिन नक्कल पारेर बस्छिन् अनि हुँदैन त सरसफाइमा फर्स्ट, पढाइमा फर्स्ट भए पो खुसी हुनु, पढाइ सढाइ आलु छस्, चाहिँदैन मलाई तेरो पुरस्कार, उता लगेर फाल। आमाको यो स्वभावले छोरी निराश हुँदै आँसु चुहाउँछे। त्यही ठाउँमा ती आमाले, स्याबास छोरी, तिमी आफ्नो रूप र आफ्नो सरसफाइप्रति कति सचेत छौ, त्यसमा मलाई गर्व छ। तिमीले अब पढाइ पनि अवश्य राम्रो गर्नेछौ छोरी। सायद यस्तो भनिदिएको भए त्यो छोरीको हौसला कति धेरै बढ्थ्यो। प्रिय दर्शकवृन्द, छोराछोरी जन्माउँदैमा कोही पनि आमा बाबा बन्न सक्दैनन्, किनकि छोराछोरी त जनावरले पनि जन्मन्छन्। असल आमा बाबा ती हुन् जसलाई आफ्नो छोराछोरीलाई कसरी कुन तरिकाले हुर्काउने र उनीहरूको मनोबल मनोभावना कसरी बुझ्ने भन्ने पनि थाहा हुनुपर्छ। जब तपाईँ पसलमा मोबाइल फोन किन्न जानुहुन्छ, मोबाइल फोनसँगै पसलेले अर्को केही चिज पनि सँगै दिएको हुन्छ। भन्नुहोस् त त्यो के दिन्छ? चार्जर दिन्छ भन्नुहोला। अह, मिलेन। अर्को प्रश्न, जब तपाईँ पसलमा टिभी किन्न जानुहुन्छ, पसलेले टिभीसँगै अर्को केही चिज पनि तपाईँलाई सँगै राखेर दिनुहुन्छ। भन्नुहोस् त त्यो के दिन्छ? रिमोट भन्नुहोला। अह, मिलेन। जब तपाईँ पसलमा ग्यास चुलो किन्न जानुहुन्छ, चुलोसँगै पसलेले अर्को केही चिज पनि सँगै राखेर दिन्छ। भन्नुहोस् त के दिन्छ? तपाईँ भन्नुहोला लाइटर। तर यो पालि पनि तपाईँको उत्तर मिलेन। पहिले मेरो प्रश्न सुन्नुहोस् त। जब तपाईँ कुनै मेसिनरी सामान जस्तै mobile, TV, fridge, washing machine आदि किन्नुहुन्छ, त्यो मेसिनसँगै पसलेले अर्को एउटा चिज सँगै राखेर दिन्छ, त्यो हो क्याटलग अर्थात् मेनुअल। त्यो मेसिन कसरी चलाउने भन्ने तरिका। त्यसैले हामीले त्यो मेसिन चलाउन नजानुन्जेलसम्म त्यो क्याटलग अर्थात् मेनुअल हेर्दै मेसिन चलाउँदै गर्छौँ। प्रिय दर्शकवृन्द, मलाई भनिदिनुहोला कि हामीलाई एउटा यस्तो मेसिन प्राप्त छ जसलाई हामीले कतै किन्नु परेन, त्यसलाई हामीले सित्तैमा पायौँ, तर दुःखको कुरा त्यो मेसिन कसरी चलाउने भनेर लेखिएको मेनुअल भने पाएनौँ। भन्नुहोस् त्यो मेसिनको नाम के हो? हो, त्यो मेसिनको नाम हो हाम्रा बालबालिका। हामीले ईश्वरको कृपाले सुन्दर बालबालिकालाई पायौँ, तर कसरी उनीहरूभित्र लुकेर रहेको प्रतिभालाई, क्षमतालाई पहिचान गर्ने भन्ने मेनुअल पाएनौँ। त्यसैले मित्र, हामीले खाइ नखाई दिनरात नसुतेर कमाएको पैसाले सन्तानलाई पढाउँछौँ, लेखाउँछौँ, ठुलो मान्छे जस्तै डाक्टर, इन्जिनियर, पाइलट र धेरै ठुला ठुला प्रतिभावान शिक्षकहरू बनाउँछौँ। जब बुढेसकाल लागेपछि सन्तानले पालन पोषण गर्ला कि भनेको त उल्टो वृद्धाश्रम लगेर छोड्छन्। के भएको यो? हो, यो हाम्रो मेसिनले गतिलो काम गरेन। हो, त्यसैले प्रिय मित्र, म फेरि दोहोऱ्याउँदैछु, सन्तानलाई पढाएर मात्र हुँदैन, उनीहरूलाई उमेर अनुसार बुझ्न सक्नुपर्छ र संस्कार दिँदै जानुपर्छ। आफ्ना बाबुनानीलाई समयअनुसार शिक्षा र संस्कार दिनकै लागि पनि अभिभावकहरूले अभिभावक शिक्षा लिन जरुरी हुन्छ। त्यसैले यसलाई मध्यनजर गरेर हामीले यस युट्युब च्यानलमा समय समयमा विभिन्न अभिभावक शिक्षा सम्बन्धी भिडियो लिएर आउनेछु। कृपया भिडियोहरू पुरा हेर्नुहोला र मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला भन्दै तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।